सम्झौताबाट नेपालमा अमेरिकी सेनाको उपस्थिति भयो भने मेरो नागरिकता जफ्त गरिदिनु, मेरो सम्पत्ति राष्ट्रियकरण गरिदिनु, मलाई चाहिँ मेरो चारपाटे मोडेर चाहिँ थानकोट कटाइदिनु भनेर चाहिँ उहाँले उद्घोष गरेको होइन। खरबौँ पैसा हिनामिना यी नेतृत्वले गरेर जीवीलाई भगाइएको हो नि तपाईँको।
भनेको
काङ्ग्रेसले त चाहिँ भ्रष्टाचार गर्ने, देश विलिन गर्ने, जनतालाई लुट्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने यावत कुरा 2007 सालदेखि तपाईँ चाहिँ विमान अपहरण काण्डबाट चाहिँ सशस्त्र रूपमा आएको नदी नाला कल कारखाना यावत कुरा चाहिँ बिक्री वितरण गरेर मठाधीश भएर आज तपाईँले त्यही गगन थापाको कुरा आउँछ घुमफिर। गगनजीका स्पष्ट कुराहरू हेर्ने भने दर्जनौँ काण्डमा मुछिएको एउटा के भन्दा आफू पनि स्वच्छ नभएको, आफू धमिलो पानीमा माछा मार्ने खेलमा लागेको एउटा नेतृत्वले अर्कोलाई विरोध गर्नुको पछाडि के भन्दा गगनले देश र मुलुकको लागि के गरे?
तर आज सिग्नल
ढुङ्गा हानेर गणतन्त्रको चाहिँ त्यो पनि अब सबै मिलेर ल्याए, अब गणतन्त्र लुटी खाने भाँडो बनाए, जनताले के पाए, मुलुक के पाए? प्रश्न त यो त जनमुखी चाहिँ राजनीति भएन। जनताले गर्दाखेरि जनतामाथि रगतको होली खेलेर ल्याइएको गणतन्त्रबाट देशले के पायो? यो अहम प्रश्न हो के। हेर्नुहोस्, गणतन्त्र आफैमा नराम्रो होइन, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र होइन भनेको के हो भन्दा जनताको शासन हो।
गणतन्त्रले
गण भनेको जनता, तन्त्र भनेको शासन हो। अन्त फल खाएपछि के भयो? सिँचाइ हुन सकेन।
अब अर्को सिजनको फल्दैछ।
सिँचाइ हुने भने नसकेपछि त्यो गणतन्त्रको रुख के हो? ओइलायो, सुक्यो।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पूर्व DSP Krishna Prasad Panthi sir. Sir, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
मङ्गल कुशल हुनुहुन्छ?
मङ्गलको यहाँलाई
एकदमै ठिक छ। जस्तो पछिल्लो समय राजनीतिक घटनाक्रमको संसदीय माहौल निकै नै जनताको नजरमा गिर्दै गइरहेको छ। नेताहरू रुष्ट भएको अवस्था छ। एकअर्कालाई गाली गलौज र प्रतिशोधात्मक ध्येयले टीका टिप्पणी गरिरहेको अवस्था छ। एकतर्फ प्रधानमन्त्रीले विश्वासको मत लिँदै छन् भने अर्कोतर्फ कङ्ग्रेसले नाराबाजी गरिरहेको छ। संसदमा एउटा नाङ्गो नाच देखिएको अवस्था पक्कै पनि हो। तपाईँ एउटा पूर्व प्रहरी कर्मचारी, साथसाथै नेपाली जनता, साथसाथै एउटा अभियन्ताको हिसाबले यी समग्र विषयवस्तु र घटनाक्रमलाई कुन रूपमा हेर्नु भएको छ?
सर्वप्रथम यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद टक्राउन चाहन्छु सौरभजी, गौरवजी।
गौरवजी,
प्रश्न के रह्यो भन्दाखेरि अहिलेको राजनीति नेपालमा जुन देखिएको राजनीतिक परिदृश्यहरू छन् ती परिदृश्यले देशको समाज, राष्ट्र, यहाँको चाहिँ भूगोल, शासन पद्धति, राजनीतिक चाहिँ अस्थिरता कता जाला भन्ने कुरा अत्यन्त गहकिलो र मार्मिक विषय हो भन्ने म ठान्दछु। अब यो जे जति राजनीतिक चाहिँ अब उतराव चढाव, कलह झगडा, समीकरण, गठबन्धन, यो एकअर्कामा चाहिँ गाली गलोच, लुछा चाँडी, अब संसदमा चाहिँ के भन्दा हानाहान, फालाफाल, अब तछाड मछाड, अवरोध होइन, मर्यादा पालक बिच र संसद बिचको चाहिँ के भन्दा द्वन्द्व, छेकबार, अब सांसद महिला सांसदहरूको साडी तानातान, एकअर्कामा हानाहान, बुट्टा भनौँ, यो टुट्ने फुट्ने जुट्ने लुट्ने यावत कुराको परिस्थिति के भएको छ भन्दाखेरि यो राजनीति नेपालको लागि, देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, युवाको लागि, किसानको लागि या भनौँ एउटा भूमि मान्छेको लागि नभएर समग्र पार्टीका नेतृत्वले आफ्नो पद, सत्ता र कुर्सी र पहुँचलाई बरकरार राख्नको लागि सत्तामा नगएको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ पीडालाई त्यही चाहिँ के भन्दा भाग्य र भविष्य निर्माण गर्ने देशको चाहिँ एउटा भनौँ सांसद जस्तो गरिमामय चाहिँ सदनमा आज चाहिँ के भन्दाखेरि यो खालको चाहिँ विडम्बना, वितण्डा होइन मचिएको छ। यो अराजकताको पराकाष्ठा हो भने यो राजनैतिक खेल मैदान भन्दा पनि पदको लागि राजनीति, सत्ताको लागि राजनीति, आफ्नै चाहिँ भनौँ मानिस बनाउनको लागि र आफूले गरेका चाहिँ विगतमा र वर्तमान समेतमा गरेका लुप होल पोल होइन, तपाईँ भ्रष्टाचार, विविध खालका दर्जनौँ काण्डबाट देशलाई भनौँ नाङ्गो बनाएर आर्थिक व्यवस्थापन समेतलाई के भन्दा धाराशाही बनाएर यो चाहिँ के छाडा तन्त्रको पराकाष्ठाको एउटा उपजको रूपमा विश्वले नै हेरिरहेको छ भने नेपाली जनताले नेता रिसाएका होइनन्, नेपाली जनता रिसाउनु पर्ने हो है। यिनलाई चाहिँ भौतिक कारवाही गर्नुपर्ने हो, विचारले, चेतनाले, अब तपाईँको के भन्दाखेरि एक्सनले। भने आज चाहिँ के भन्दा सदनमा चाहिँ त्यत्रो रडाको मचिएको छ। गगन कुमार थापाज्यू जो चाहिँ के भन्दा देशको भावी प्रधानमन्त्रीको रूपमा जनताले एउटा चित्रण गरेको व्यक्ति र नेतृत्वले आजै चाहिँ के भन्दा नाङ्गो उदाङ्ग भएर सर्वाङ्ग भएको अवस्था छ। आज के त भन्दा एउटा युवाप्रति जसले आस्था राखेको थियो उनीमा राजनीतिक जीवन अब नै समाप्त पारेको अवस्था छ।
किन उहाँमाथि पनि विभिन्न खालका त्रिचन्द्रका कलेजदेखि लिएर त्रिवीमा चाहिँ घोटाला गरेदेखि लिएर बाख्रा पालनदेखि लिएर कृषि पालनदेखि लिएर अब तपाईँको चाहिँ अब तपाईँको धरानको चाहिँ के भन्दा उपकुलपति नियुक्तिमा चाहिँ 14 करोडका चाहिँ भ्रष्टाचार घुसकाएका कुराहरू देखेर दर्जनौँ काण्डमा मुछिएको एउटा के भन्दा आफू पनि स्वच्छ नभएको, आफू धमिलो पानीमा माछा मार्ने खेलमा लागेको एउटा नेतृत्वले अर्कोलाई विरोध गर्नुको पछाडि के भन्दा हामीले यसरी बुझ्नु पर्यो। उहाँले चाहिँ के भन्दा गगनजीका स्पष्ट कुराहरू हेर्ने भने उहाँले के भन्नुभयो, के गर्नुभयो। आज एमसिसी सम्झौता देशलाई चाहिँ संविधानभन्दा माथि, जनताको भाग्य र भविष्यभन्दा माथि, बौद्धिक सम्पत्ति, प्राकृतिक सम्पत्ति यावत कुराहरूमा चाहिँ के भन्दा अन्डर कमान्डमा नेपालको संविधानलाई राखेर चाहिँ एमसिसी जस्तो घातक राष्ट्रघाती सन्धि चाहिँ उहाँले के भन्नुभयो, यो सम्झौता होइन, यो सन्धि हो। सन्धि गरेर चाहिँ देशलाई नै one of the state of अमेरिकाहरूकोमा रूपान्तरण गर्ने को नम्बर 1। नम्बर 2, उहाँले चाहिँ के भन्दा देशमा तपाईँको चाहिँ व्हाइट भनौँ अमेरिकी राष्ट्रपति, रुसको राष्ट्रपति, चिनको राष्ट्रपति, भारतीय राष्ट्र भनौँ प्रधानमन्त्रीहरू आएर देश बन्दैन, यो देश हामीले बनाउनुपर्छ। उहाँले के भन्नुभयो, होइन ठिक छ, एमसिसी सम्झौताबाट 57-58 अरब आइ नै हाल्यो, अब चाहिँ अमेरिकाले त्यति दियो, अब चाहिँ चिनसँग चाहिँ 70 मागौँ, भारतसँग 80 मागौँ, यस्ता खालका चाहिँ भनौँ अपाच्य शब्दहरू, राष्ट्रघाती शब्दहरू हामीले भिख मागेर देश चलाउने भनेर उहाँले सदन भनेको होइन। एमसिसी सम्झौताबाट नेपालमा अमेरिकी सेनाको उपस्थिति भयो भने मेरो नागरिकता जफ्त गरिदिनु, मेरो सम्पत्ति राष्ट्रियकरण गरिदिनु, मलाई चाहिँ मेरो चारपाटे मोडेर चाहिँ थानकोट कटाइदिनु भनेर चाहिँ उहाँले उद्घोष गरेको होइन। त्यो के भयो त आज? एउटा नेताको बोली वचन, एउटा के भन्दा प्रतिबद्धता, जनताप्रतिको निष्ठा, माटोप्रतिको चाहिँ स्नेह होइन, आफ्नो जवाबदेहिता, शालीनता, देश विकास र उन्नति प्रगतिमा उहाँले के गर्नु?
जस्तो गगन कुमार थापा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई व्यक्तिवादले सिद्ध्यायो कि पार्टीवादले सिद्ध्यायो?
उहाँको के छ भन्दा एक त उहाँमा एउटा प्रखर वक्ता पनि हो, एउटा केही गर्छ भन्ने भरोसाको केन्द्र पनि हो। आज चाहिँ म के भन्छु भन्दाखेरि अब एउटा चन्द्रमाको उदय भएको थियो, कहिले नउदाउने गरी त्यहाँदेखि चन्द्रमा विलिन भयो, त्यो गगन थापा स्पष्ट भन्दा।
ए
अब उहाँको राजनीतिक जीवनमा कुनै पनि के भन्दा उतराव चढाव भएन कि उहाँको बेलैमा सन्यास लिने अवस्था आयो। उहाँको कर्मले, आफ्नो अभिव्यक्तिले, आफूले गरेका भ्रष्टाचार, आफ्ना भाउजू दाई भाउजूलाई बचाउनको लागि गरेको प्रतिबद्धता होइन, त्यो संसद घेराबन्दी गरेर भ्रष्टाचार गरेका चाहिँ अकुत कुराहरूलाई चाहिँ लुकाउनको लागि, छुपाउनको लागि अब रवि बाहेक देश म प्रधानमन्त्री बन्दिनँ, मेरो राजनीतिक जीवन समाप्त भयो भनेर चाहिँ उहाँले चाहिँ रविले दिएको चाहिँ ठाउँबाट जितेर आएर गनगनाएर सदनमा जुन एउटा नौटङ्की गर्नुभयो, संसद अवरोध गर्नुभयो, जनताको सर्वोच्चता, जनताको चाहिँ आवाज, जन अनुमोदित व्यवस्थालाई लोकतन्त्रमाथि धज्जी उडाउनु भयो भने उहाँले चाहिँ के भन्दा राजनीतिक जीवन, उहाँको विज्ञता, क्षमता, योग्यता, दक्षता र देशले चाहेको व्यक्ति र नेतृत्व चाहिँ के भन्दा राजनीतिक जीवनबाट सन्यास लिएको अवस्था पक्कै पनि हो। यो ध्रुव सत्य विश्लेषण पनि हो। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा उहाँले देखाएको र देशलाई नै के भन्दा सूचना बेच्ने एउटा पात्रको रूपमा जासुसी गरेको, राष्ट्रद्रोह गरेको कुरा पनि यहाँ चाहिँ प्रमाणित कुराहरू अगाडि आउन सक्छन्। यो चाहिँ प्रमाणले बोल्ने कुरा हो, प्रमाणको सामुन्ने तर्कले काम गरेन, त्योमा वाचन सीमा जाउँ। र अहिले आएर चाहिँ रवि लामिछानेले केही गर्छु भनेर चाहिँ गएको अवस्थामा रवि लामिछानेका भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका व्यक्तित्व नेतृत्वहरू योग्य छन्, विज्ञ छन्, कला भनौँ इन्जिनियर छन्, भूगर्भविद छन्, अनुसन्धानकर्ताहरू, खोजमूलक छन्, शिक्षाका कुराहरू, खेलकुदका कुराहरू, यावत कुराहरू, गृहको प्रशासनका कुराहरू, यावत कुरा बिस्तारै चाहिँ क्रमबद्ध रूपमा अगाडि बढेको रविबाट चाहिँ मेरो म चाहिँ राजनीतिक जीवन असुरक्षित हुनुभयो भनेर एट एनी कन्डिसन नचाहिने आरोप लगाए।
त रासोपा पनि शुद्ध नदेखिएको अवस्था छ अहिले,
शुद्धताको होइन, यस्तो हो तपाईँको भनाइ शुद्धता कुन प्रयोजनबाट अशुद्धता भन्नुहुन्छ? यो त प्रश्न बनाउनु।
सहकारी ठगको आरोप लागेको छ।
सहकारी ठग आरोप लाग्दै हुन्छ, आरोप किन लगाइयो, के कारण लगाइयो? आज तपाईँको चाहिँ के भन्दा जीवी राईको चाहिँ त्यो वार्षिक उत्सव चाहिँ त्यो कार्यक्रममा चाहिँ रामहरि खतिवडा समेत चाहिँ त्यहाँ गएर चाहिँ अङ्कमाल गरेर चाहिँ काङ्ग्रेसका सम्पूर्ण अधिकांश नेता नेतृत्वहरू यो जीवी राई प्रकरणमा चाहिँ जनताका पैसा लुटेर खाएर व्यवस्थित गरेर अहिले भगाएर चाहिँ यो खालको प्रकरण प्रपगन्डा मचाउने चाहिँ नेपाली काङ्ग्रेस।
भनेको तपाईँले जीबी राई भगाउने काङ्ग्रेस हो भन्नुभएको।
Why not? That is the fact. तपाईँ भिडियो बोल्छ रामहरि खतिवडा त्यो कार्यक्रममा गएर काङ्ग्रेस दर्जनौँ नेताहरू गएर पार्टी भोज गरेर अङ्कमाल गरेर गरेका कुराहरू त्यहाँ रामहरि खतिवडाले चाहिँ कति चाहिँ संसदमा उभिएर कुरा गर्नु, कति उचालिनु भयो, कति चिच्याउनु भयो, कति भनौँ अब आफ्नो त्यो 6 फुटे मान्छे 10 फुटको जस्तो चाहिँ भनौँ चेहरा देखाएर कति आक्रामक, किन आक्रामक हुनुभयो भने यो मात्रै त उच्च स्तरीय नेतृत्वले जनताका खरबौँ पैसा जीवी राई मार्फत चाहिँ लुटेर चाहिँ भगाएको अवस्था हो। यो सत्य हो, सत्य त पच्दैन, सत्य तितो, सत्य अपाच्य हुन्छ, अपाच्य तर तितो भयो भने सत्य हुन्छ।
त्यसो भए बाहिरी रूपमा चाहिँ रवि लामिछानेले जीबी राई भगायो भन्ने हल्ला फैलाउने, भित्रभित्र काङ्ग्रेसले भगाउने हो।
हो, यो त स्पष्ट कुरा हो नि।
त्यसो भए
तपाईँ के त भन्दाखेरि प्रमाणको सामान्य तर्कले काम गर्छ। बालकृष्ण चाहिँ खाँड भनेको देशको प्रधानमन्त्रीको रूपमा चाहिँ चित्रित गरेको नेपाली काङ्ग्रेसले आज चाहिँ ऊ जेल जानु पर्यो, राजनीतिक जीवन समाप्त पारे अवस्था हो कि भने त्यो खोमबहादुर खड्का जस्ताहरू मान्छेहरू पनि त अब चाहिँ गोविन्दराज जोशी पेट्रोल पम्प खोलेर बसेका छन्, उहाँ तपाईँको चिरञ्जीवी विभागले भ्रष्टाचार काण्ड मुछिएको छ। काङ्ग्रेसले त चाहिँ भ्रष्टाचार गर्ने, देश विलिन गर्ने, जनतालाई लुट्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने यावत कुरा 2007 सालदेखि तपाईँ चाहिँ विमान अपहरण काण्डबाट चाहिँ सशस्त्र रूपमा आएको नदी नाला कल कारखाना यावत कुरा चाहिँ बिक्री वितरण गरेर मठाधीश भएर आज तपाईँले त्यही गगन थापाको कुरा आउँछ घुमफिरी। गिरिजाप्रसाद परिवारको कालमा हामीले चाहिँ यहाँका चाहिँ कम्पनीहरू चाहिँ निजीकरण गराएर नबेचेको भए देश टाट पल्टन त भनेर भने होइन उहाँले।
जस्तो
बुझ्नुहोस्, यस्तो चाहिँ अराजक परिस्थितिको जन्म कसले दियो? यी अभिव्यक्तिले उहाँको सर्वनाश भयो कि भएन? यो अर्थपूर्ण विषय हो कि होइन? रविले चाहिँ खेदो खन्नुको अवस्था के कसरी अछुत भयो? रविको सबै चाहिँ कागज दिएको फर्जी कागज हो, सही पनि मिल्दैन, कागज पनि मिल्दैन, टेस्ट गर्नुहोस् न ल्याबमा गएर। नचाहिने नचाहिने प्रकारको बन्डा बेचेर आफ्नो राजनीति समाप्त हो, आफूले गरेर भ्रष्टाचार लुकाउनको लागि अब चाहिँ अब राष्ट्रिय भाउजू चाहिँ आर्जु देउपा गएर चाहिँ उहाँ दिल्ली बसेर जबसम्म चाहिँ कि रवि चाहिँ यो चाहिँ सत्ताबाट बाहिरिनु तबसम्म जान्न भनेर अठोट गरेर चाहिँ उहाँ अनसनमा बसेर जापान जानुभएको छ भन्ने कुरा आएको छ। भन्ने भए के छ भन्दा अब यो त के भन्दा तपाईँको चाहिँ बिजुली चाहिँ भनौँ चम्केपछि चाहिँ कुकुर चाहिँ भाग्छ भने जस्तै होइन।
आज एउटा समाचार आएको रहेछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको 20 वर्षपछि काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री गोविन्दराज जोशी विरुद्धको भ्रष्टाचार मुद्दामाथि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुँदैछ 20 वर्षपछि।
ल मैले भने नि तपाईँलाई भर्खरै प्रसङ्गको कुरा, मैले जानेको कुरो गरेँ होइन। गोविन्दराज जोशीले चाहिँ शिक्षामा यति घोटाला करोडौँ घोटाला गरेका छन् भने उसले पैसा कमाएर उहाँ कहाँ कहाँ त्यो पेट्रोल पम्प खोलेको छ तपाईँ चाहिँ अमेरिकामा। भने तपाईँको चाहिँ मैले भनेको छु, मलाई एउटा के गर्व लाग्यो भने केपी शर्मा भनौँ ओलीज्यू जो पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले जुन रोस्टरमा एउटा चाहिँ दिनुभयो गिरिबन्धु टी स्टेटको कुरा पनि काङ्ग्रेसले 51 बिघा र 19 बिघा चाहिँ विचाराधीन भएको, 19 बिघा चाहिँ गिरिबन्धु टी स्टेटमा चाहिँ के भन्दा त्यो कार्यान्वयन गर्ने भन्ने आदेश भएको अवस्था हो। यी सबै चाहिँ काङ्ग्रेसले गरे हो भन्ने कुराहरू पनि देखिए, उहाँले अभिव्यक्ति दिनुभयो। सायद गिरिबन्धु टी स्टेटको कुराहरूमा पनि अब यो पनि फाइल पल्टला, क्यान्टिनमेन्ट पनि पल्टला होइन, लाउडा पनि पल्टला होइन, तपाईँको चाहिँ ओम्नी पनि पल्टला होइन, यहाँ त विभिन्न तपाईँको एनसेलका पनि अरबौँ खरबौँ चाहिँ अब एनसेलको कर मात्रै उठाउन 95 अरब भनेर लगभग 1 खरब त चाहिँ तपाईँको चाहिँ कर उठाउन बाँकी छ भने
जस्तो गृहमन्त्री रवि लामिछानेले अस्ति रोस्टमबाट कुरा गर्दै गर्दै एकहोरो काङ्ग्रेसलाई मात्रै खेदो खनेको देखियो, त्यहाँ अन्य व्यक्तिहरू, अन्य पार्टीहरू र अन्य भ्रष्टाचारका विरुद्धमा चाहिँ उहाँ नबोलेको भन्ने पनि जन गुनासो रहेको छ।
यस्तो
हेर्नुहोस्
यो त सामान्य कुरा हो नि। अब जब प्रतिस्पर्धा र चाहिँ एक नचरेको भयो भने के भन्दाखेरि भनौँ जुन औँलामा विष लागेको छ त्यही नै चाहिँ झर्छ नि त। भने आज रविको पछाडि त सिङ्गो नेपाली काङ्ग्रेस सभापतिदेखि लिएर राष्ट्रिय चाहिँ भाउजूदेखि लिएर त्यहाँ भनौँ देख्नुभयो त रामहरि खतिवडादेखि लिएर प्रकाश महरदेखि लिएर अब चाहिँ भनौँ रामशरण महतदेखि लिएर विभिन्न खालका नेताहरू, धनराज गुरुङको नाटक, रातो पासपोर्ट काण्डका होइन, त्यो टेकबहादुर तामाङ जस्तो चाहिँ भ्रष्टाचारी यावत कुराहरू चाहिँ या त त्यो काङ्ग्रेसमा त अपराधकर्मीले राजनीतिमा गएर भ्रष्टाचार गर्ने बाटो खुलाएको पार्टीको रूपमा देखियो, देशलाई विसर्जनको अवस्थामा देखियो भने रविलाई एक करोड खेदेपछि काङ्ग्रेसलाई काङ्ग्रेसप्रति लक्षित नभएर कसप्रति हुने? ल भन्नुहोस् तपाईँले, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति हुने लक्षित त दिनु, डिफेन्स त दिनु पर्यो।
हे
तपाईँहरूमा चाहिँ विवाद गरेपछि तपाईँहरूमा विवाद गर्ने थर्ड मान्छेसँग म लाई एक्सन गर्ने कुरो भयो, तपाईँसँग रियाक्सन त मैले गर्नु पऱ्यो नि। भने त्यो हुनाले आफ्नो पद कुर्सी सम्मान प्रतिष्ठा बचाउनको लागि आफूले गरेका खरबौँ भ्रष्टाचार र देशलाई यस्तो अर्थतन्त्रबाट डामाडोल पारेर चाहिँ यिनीहरूले मिलेर उच्च विशेष गरी काङ्ग्रेसको पहलमा भनौँ यो मिलेर चाहिँ तपाईँको सहकारी खोलेर गाउँ गाउँका चाहिँ मानिसहरूको पैसा र मकै पेल्ने पोलेर चाहिँ सङ्कलन गरेको पैसा जम्मा गरेर त्यो पैसा खरबौँ पैसा हिनामिना यी नेतृत्वले गरेर जीवीलाई भगाइएको हो नि तपाईँको।
भनेको अहिले पटक पटक काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको खेदो खन्नु भनेको काङ्ग्रेसको अन्तिमको सुरुवात हो। अब
अन्त होइन, काङ्ग्रेसको त होइन पराजयको सुरुवात हो। हेर्नु, किन भन्दा सुरुवात हो, काङ्ग्रेसले देशलाई के गर्यो ए बाबा पटक पटक त्यो कुराहरू आउँछन्, काङ्ग्रेसले के गरेन र के गर्यो, जनता र राष्ट्र मुलुकको लागि के गर्यो, त्यो अहम प्रश्न हुन्छ कि। हेर्नुहोस्, यो व्यक्तिगत पार्टीगत कोही देउपासँग हाम्रो पूर्वाग्रह होइन, सिस्टम विधि प्रणाली र उनले गरेको कर्म कुकर्मसँग चाहिँ विश्लेषण चाहिँ जनता जान्नुपर्ने कुरा हो।
गृहमन्त्रीज्यूले किन क्लिन चिट लिएर बस्न नसक्या त? गृहमन्त्रीज्यूले
कस्तो क्लिन चिट, केबाट क्लिन चिट लिने? अब घटना नै घटाएको छैन, संलग्न छैन, के क्लिन चिटको कुरा गर्नुहोस् तपाईँले भने? कस्तो क्लिन चिट भने? जब त्यो घटनामै चाहिँ संलग्न छ भने के को क्लिन चिट? त जब आरोप लगाएर मुद्दा चलेर अदालत अथवा अख्तियार जो सम्बन्धित निकायबाट चाहिँ लिने हो नि क्लिन चिट, हावा भरा क्लिन चिट दिने तपाईँले कसरी क्लिन चिटले भन्नुहुन्छ? जुन घटनामै संलग्न छैन, फन्डा मचाइएको छ, फन्डा मचाएर रविको राजनीतिक जीवन समाप्त पारेर आफ्नो प्रधानमन्त्री पद समाप्त हुने भयो। मेरो राजनीतिक जीवन नै सन्यास दिने, म त हरिश्चन्द्र जस्तो चाहिँ म श्मशान घाटमा गएर चाहिँ भनौँ लास गर्ने अवस्था पुग्ने भएँ भन्ने अवस्थाले आएको भित्रको चाहिँ अपराधको पराकाष्ठाको उद्घोष र अभिव्यक्ति हो नि त। यसरी बुझ्नुहोस् न, यो राजनीतिमा हेर्नुहोस्, शालीनता हुनुपर्छ, नम्रता हुनुपर्छ, विनयशीलता हुनुपर्छ, राजनीतिमा निष्ठा हुनुपर्छ, सादा जीवन उच्च विचार हुनुपर्छ, high simple living high thinking कुराहरू आउँछन्। यिनीमा कुनै पनि डाइनामिक चेन्ज छैन, ज्ञान छैन, अनुभव छैन, आफ्नै पद आफ्नै मान्छे यिनले लुटे नि, आफ्नो परिवारलाई बनाए, सात होइन 21 पुस्तालाई पुग्ने सम्पत्ति यिनले कमाएछन्। जनताले के पाए, तपाईँले के पाउनु, राष्ट्रले के पाए, मुलुकले के पाए, नेपाल आमाले के पाइन्? यो अहम प्रश्न हो कि होइन? हाम्रा भावी भविष्य सन्ततिको भविष्यलाई कता दौडाएको छ, अन्धकारमय बनाएको छ। हाम्रो खै पूर्वाधार कहाँ छ? आज तपाईँको चाहिँ यो भनौँ एक दिन चाहिँ डिजेल पेट्रोलियम पदार्थ चाहिँ बन्द, सिमानामा बन्द हुन्छ भने भोलि चाहिँ 1 लिटर पेट्रोलको यहाँ 500 पर्न जान्छ, डबल लिन्छ। हेर्नुहोस्, तपाईँको चाहिँ भोलि चाहिँ खाद्यान्न कुरा गर्नुहुन्छ भने यदि चाहिँ भारतबाट अन्य देशबाट आयात गरिँदैन भने एक महिना खाद्य भण्डारण छैन।
जस्तो अहिले चर्चाको विषय छ बाघ र बाख्रो भन्ने चर्चा छ।
कस्तो कुरा गर्नुहुन्छ भने?
अब संसदमा को बाघ हो को बाख्रो भन्ने जनतालाई गुनासो गरिरहेका छन्। गगन थापामाथि बाख्रा काण्डको बाख्रा भनेर आरोप लगाइरहँदाखेरि अहिले रवि त बाख्रो भएका होइनन् भन्ने पनि, बलिको बोको भएका होइनन्, केपी ओलीले बलिको बोको त बनाएका छैनन् भन्ने पनि जनताले अहम प्रश्न उठाइरहेका छन्।
होइन, यस्तो हो, उहाँ चाहिँ के छ भने होइन, स्वास्थ्य सामग्री वितरण व्यवस्थापन, अब चाहिँ यो स्वास्थ्य बिमा हामीले पनि अनुसन्धान गरिरहेका छौँ र कृषिमा चाहिँ के भन्दा घुमौरो पाराबाट अनुदानको नाममा चाहिँ के भन्दा बर्बलुट भएको प्रमाण छैन। किन प्रमाण भर्सक भ्रष्टाचार गर्ने लुट्ने त प्रमाण प्रायः राख्दैन। अपराधीले भर्सक अपराध गरेपछि प्रमाण छोड्छ, छोड्दैन, सकभर छोड्दैन, तर अपराध गरेपछि केही न केही प्रमाण हुन्छ भनेर चाहिँ खोज्नु त पर्छ अनुसन्धान अधिकृतले। त्यो किन त्यो घटनास्थलै यस्तो हो जहाँ कि चाहिँ अपराधीसँग पुग्ने एउटा कडीको रूपमा लिन्छ कि। हेर्नुहोस्, यो पनि अब पोलिटिकल्ली चाहिँ नि अपराध हो नि त।
त्यसमा गृहमन्त्रीज्यूले पनि प्रमाण लुकाउनु भएको हो।
होइन, उसले के अरे गगनले लुका, गृहमन्त्री तपाईँले यताको कुरा किन यता ढाल्नुहुन्छ भने गृहमन्त्री भनेको बाघ हो। अब बाघले के भन्छ, त्यो बाख्रा कराएपछि काँचमा खोज्दै जान्छ, खाने अवस्था होइन, खाइसके नि। अब यहाँ राजनीति दाउपेच हो, मलाई प्रमाणसहित मैले मागफारो भरेको, निवेदन दिएको, नागरिकता गरेको, ल्याप्चे लगाएको कुनै प्रमाण केही छ र मैले ल्याऊ म राजनीति छोडिदिन्छु। यदि प्रमाण जुटाउन सकेन भने तिमीले राजनीति छोडिदिनुपर्छ भने दोहोरो टक्कर त भयो, दुइटै युवामा लडाइँ त भयो, यिनी त लड्यो बिचमा। लड्दाखेरि चाहिँ के भन्दा यहाँ त के भने साँडेको जुधै बाछाको मिचा होइन, साँडे साँडे जुत्दाखेरि कुन साँडेको सत्यता भयो भन्दाखेरि रवि लामिछाने बाघ भएर जन्म्यो।
तर राजनैतिक धरातलको हिसाबमा त गगन थापा त रवि लामिछाने भन्दा त धेरै माथि हो नि।
केबाट धेरै ढुङ्गा हानेर आन्दोलन गरेर अब के गर्नु होइन, जरैदेखि गर्नु उहाँ के गर्नु, उहाँ त्यो साइकल चढेर हिँड्थ्यो, त्यो त्रिचन्द्र क्याम्पसमा पढ्नुभयो, त्यहाँ पनि त्यहाँ चियापानका कुरा होटल अझै छोडेको छ भने छैन।
विद्यार्थी कालदेखि लामो समय जरैदेखि
उहाँले के गर्नु राजनीतिमा भने, राजनीतिमा उहाँ के गर्नु, उहाँ एउटा एफएम चलाउनु त कुनै एउटा चाहिँ के एउटा चाहिँ त्यो के बेचबाच गरेर कति आएको भनेर त्यो अनुसन्धान गरेको थिएँ। उहाँको के उहाँ हाल्ला गर्दाखेरि एउटा भिड देखियो, भिडबाट कसैले
भनेको उहाँको राजनैतिक कुनै पनि योगदान छैन।
के योगदान छ भने राजनीतिमा त योगदान हुनुपर्छ, निष्ठा हुनुपर्छ। मैले गरेँ भन्नुपर्छ, के गरेँ गगनले देश र मुलुकको लागि के गरे?
तर आज सिग्नल,
ढुङ्गा हानेर गणतन्त्रको चाहिँ त्यो पनि अब सबै सबै मिलेर ल्याए, अब गणतन्त्र लुटी खाने भाँडो बनाए, जनताले के पाए, मुलुकले के पाए? प्रश्न त यो त जनमुखी चाहिँ राजनीति भएन, निष्ठामुखी राजनीति भएन, सङ्कल्पमुखी राजनीति भएन, राजनीति व्यापार भयो, राजनीति सेवा हो। यिनले व्यापार गरे, व्यापार गर्नको लागि वडा सदस्यदेखि राष्ट्रपतिसँग भत्ता खान्छन् कर्मचारी जस्तो।
तर आज
हेर्नुहोस्, अरबौँ चाहिँ तपाईँको चाहिँ यी कर्मचारी पाल्दा र पार्टीका कार्यकाल पाल्नको लागि सङ्घीयता लादेको छ। यो अर्थ न अर्थ गोविन्द गाई, हामी कति चाहिँ गरिबी भयौँ, कति टाट पल्ट्यो, देशको अर्थतन्त्र कहाँ पुग्यो, 40 खरब चाहिँ बाहिर छ। हेर्नुहोस्, यी नेताहरूले चाहिँ माडेहरूलाई पैसा दिएर भिल्ला खडा गरेर बसेका छन्। हेर्नुहोस्,
बीपी काङ्ग्रेस भनेको आज गगन काङ्ग्रेस भएको छ नि,
गगन काङ्ग्रेस भयो कि एउटा युवालाई चाहिँ के भने नेतृत्व गर्नु चाहिँ देउपाले लौ, म पनि विवादमै छु हेर, लाउरासेदेखि चाहिँ सुनदेखि चाहिँ गागरदेखि सागरसम्म भ्रष्टाचारी भ्रष्टाचारमा छ लो बाबु, अब म दाइ हुँ, जे भए बाबु हुँ, मलाई पनि बचाऊ, मेरो त्यो भाउजूलाई पनि बचाऊ, अब तिम्रो नेतृत्व गरेर सदनमा जसरी हुन्छ त्यो कराएर हुन्छ, चिच्याएर हुन्छ, प्रमाण भएर हुन्छ, नभएर हुन्छ, किर्तिकाएर देखाएर हुन्छ, टकटकाएर देखो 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 गरेर हुन्छ कि के गरेर हुन्छ, तर्साएर हुन्छ कि अब त्यो जे हुन्छ हात भएर तपाईँ त्यो के भन्दाखेरि ढ्याङ के भन्छ ढ्याङ्ग्रो बजाएर हात्ती तर्साएर हुन्छ, जे गर्ने गर भनेर सारा जिम्मा दिएर त्यति लागेकै हो नि त। अब धेरै एउटा टिमै लागेको छ हेर्नुहोस्, त्यो टिमको नेतृत्व चाहिँ कसले गरे? गगनजीले गरे। गगनले अन्तिममा
भनेको देउबाले जनता जसरी हुन्छ आफ्नो पक्षमा लेउबा भन्ने मात्रै पक्षमा हुन्।
होइन, देउबा आफ्नो पक्षमा जनता ल्याउबा। अब जस्तै चुनावमा तपाईँको चाहिँ के भन्दा अब सुरक्षा घेराभित्र पैसा पनि मजाले दिएर भोट किनेर भए पनि सत्ता लुट, देश बेच, नदीनाला बेच, देशको अस्मिता, राष्ट्रियता, स्वाधीनता भन्ने कुरा त देशप्रति त मायै छैन। अब तपाईँको एउटा छोरा छन् त्यहाँदेखि के चाहिँ नि के अरे जयवीर चाहिँ नि देउबाजी हुनुहुन्छ।
जयवीर
उहाँले अब 5-7 वर्ष त्यो देखिहाल्नु 73 रोपनी जग्गा कति के अरब भन्दाको कुरा छन्, त्यस्ता स्कुलमा कति होला।
4 वर्षमा
अब तपाईँको त 6 कट्ठा जग्गा र 6वटा भेडा बाख्रा लिएर बसेको देउपाजी आज विश्वकै भनौँ नेपालकै धनाढ्य चाहिँ नि महिला धनाढ्य चाहिँ धनपतिको रूपमा स्थापित हुनुभयो। त्यो पैसा कहाँबाट आयो? उहाँको यहाँ मैले भन्न खोजेँ नेताहरू किन सम्भ्रान्त, किनभने चप्पल लाउन अप्ठ्यारो थियो, एक साग खान अप्ठ्यारो थियो, एक सरो कपडा लाउन अप्ठ्यारो थियो। उनले एउटा चुरोट र एक ट्रक रक्सी खानलाई चाहिँ भनौँ कसैको आश गर्नुपर्ने नेताहरूले आज न उनको व्यापार छ, न बिजनेस छ, न कर्मचारी हुन्, न उनी उद्योगपति हुन्, कुनै न पैतृक सम्पत्तिमा सबलता र सक्षमता छ। यस्ता नेताहरू अरब खरबपति कसरी भए? That is the main question of the country, होइन? यो
अबको आशा र भरोसाको केन्द्र को? बालेन शाह।
अब हेर्नुहोस्, प्रष्ट भन्दा हामी प्रष्ट बोल्ने मान्छे हौँ है। अहिले के छ भन्दा अहिले चाहिँ अब यिनीहरूलाई त जुट्न दिँदैन, यो दुर्भाग्य हो। रासपा पनि फुटाउनु, रासपा फुटाउनु पनि लागिरहेको छ नि, यहाँ त फुट्ने जुट्ने लुट्ने खाटमा भने एउटा रासपाको चाहिँ आशा अझै मरेको छैन। Let have to wait, वाचनसीमा जानै पर्छ, रविलाई मौका दिनैपर्छ। रविलाई अहिले एकपटकलाई चाहिँ सबैले चाहिँ सहयोग साथ समर्थन दिनैपर्छ। अहिले विरोधको माथि विरोध होइन। अहिले अब देशलाई बनाउने हिसाबमा जाने हो भने अहिले चाहिँ जनताको चाहनाको परिस्थितिमा चार भनौँ 3-4वटा विकल्प छ। एउटा विकल्प भनेको के त भन्दा बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ र गोपी हमाल जस्ता स्वतन्त्र उम्मेद्वार सहित राप्रपा भनौँ रासोपाका यी चाहिँ युवाहरू एकीकृत सङ्घीय शक्ति कलौ युगे भन्छ के, एकीकृत unity is the strength भन्छ, हुन सक्यो भने देशको आमूल परिवर्तन र विकास र समृद्धिमा केही चाहिँ अपेक्षा र आकाङ्क्षा लिन सकिन्छ। नम्बर 1। नम्बर 2, अब अहिले चाहिँ के छ भन्दा देशको सम्मान, इज्जत, प्रतिष्ठा र हाम्रो गौरव, देशलाई कसले बनायो, देशलाई कसले जोगायो, यो देश र राष्ट्रियताको मामलामा आफ्ना परिवार समेतको हत्या भएर पनि चाहिँ आज आफ्नो जीवन गुमायो। कसले गुमायो? राजा वीरेन्द्र। राजा महेन्द्रले भारतसँग टक्कर लिएर पूर्व पश्चिम राजमार्ग देखेर यावत खालका विकास कल कारखानाका चाहिँ उदाहरण कति छन् त्यो देखिराख्नुहोस्। राजा महेन्द्रलाई पनि हत्या गरियो। यसै गरी चाहिँ तपाईँको चाहिँ के त भन्दा अहिलेको परिप्रेक्ष्यमा एउटा शाहवंशीय चाहिँ राजाले राजाबाट देश स्थापित संरक्षित भएको र मुलुकलाई यो मुलुक चाहिन्छ, यो देश चाहिन्छ, माटो चाहिन्छ, धरती यो धरतीको रक्षा हुनुपर्छ, सबैलाई एक नजरले एउटा चाहिँ अभिभावकको रूपमा सन्तानको हेर्नुपर्छ भनेर जुन एउटा विगतमा सन्देश दिएको अवस्थामा अहिले चाहिँ के भन्दा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई एट एनी कन्डिसन अहिले के गर्नुपर्छ भन्दा राष्ट्रपतिको ठाउँमा संवैधानिक राजाको रूपमा सम्मान, राजासहितको प्रजातन्त्र, guided democracy by the king खालको एउटा सिस्टमलाई डेभलपराइज गर्नुपर्छ, संविधान संशोधन गरेर होस् या नहोस्।
सम्भव देख्नुहुन्छ अहिलेको अवस्थामा?
Why not? किनभने जनताले जे चाह्यो त्यही हुन्छ। यी चाहिँ अहिले विरासत प्राप्त गरेका छन्, 17,000 चाहिँ मारेरै आएकै हुन् नि।
जनता त आफ्नै भुलभुलैयामा लिप्त भएका छन्।
जनताले त्यत्रो आफ्नो जीवन परिवार आज कतिका चाहिँ सिन्दुर पोछेका छन्, कतिका काख रित्तिएका छन्, कति टुक्रा भएका छन्, कति अपाङ्ग भएका छन्, कसैले आफ्नो लीला नै समाप्त गरेका छन्, कोहीले राडी बेचेका छन्, कोहीले भेडा बेचेका छन्, कोहीले मुमफली खाएका छन्, कोहीले भिख मागेका छन्, कोहीले मलेसिया जङ्गलमा गएर भेडा चराएका छन्। यो अवस्था जनताले गर्दाखेरि जनतामाथि रगतको होली खेलेर ल्याइएको गणतन्त्रबाट देशले के पायो? यो अहम प्रश्न हो क्या। हेर्नुहोस्, प्रश्न यहाँनिर हो। गणतन्त्र आफैमा नराम्रो होइन, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र होइन भनेको के हो भन्दा जनताको शासन हो।
गणतन्त्रले
गण भनेको जनता, तन्त्र भनेको शासन हो। र यसलाई अझै अब्राहम लिङ्कनको परिभाषामा जाने हो भने democracy is the people by the people, होइन, फर the people, होइन, it's called democracy भनेर चाहिँ अब त्यो।
गणतन्त्र फुल्दैछ, फल्दैछ, बालेन हर्कहरू जस्ताको फल लाग्दैछ।
तर के फल्यो के फुल्यो? गणतन्त्र त यस्तो भयो के हेर्नुहोस्, यो चाहिँ के भन्यो, एकपल्ट फुल्यो पनि उम्रो पनि, फल त खाए नेताले मात्रै खाए, अन्त फल खाएपछि के भयो, सिँचाइ हुन सकेन।
अब अर्को सिजनको फल्दैछ।
सिँचाइ हुने भने नसकेपछि त्यो गणतन्त्रको रुख के भयो, ओइलायो, सुक्यो। अब त्यो गणतन्त्रको सुकेको रुखमा अब तपाईँ पानी सिञ्चन गरेर त्यो उम्रलाई भन्न सक्नुहुन्छ? किनभने गणतन्त्रको तपाईँको 17-18 वर्ष गणतन्त्र भयो, आज के पायो विकास? कहाँ बाटो बन्यो, कहाँ कल कारखाना बन्यो, कहाँ राम्रो स्कुल बन्यो? त्यो एउटा दरबार स्कुललाई रिपेयर गरेर बन्यो भन्ने मिल्छ? अब त्यो झिल्के टावर चाहिँ पहिला भीमसेन थापाले बनाएको झिल्के टावरले चाहिँ बनायो भने त्यो विकास मानिन्छ? आज कल कारखाना, स्वास्थ्य सामग्रीका कुरा यिनले के गरेका छन्? भ्यू टावर खोलेका छन् अरबौँ खर्च गरेर। कसले हेर्छ? युवा जति तपाईँको चाहिँ के भन्दा विदेशमा छन्। अस्ति मैले सुन्दै थिएँ कालीकोटमा चाहिँ युवा नभएर महिलाहरूले लास बोकेर चाहिँ सदगत हिँडेको छ। यही हो चाहिँ गणतन्त्र।
गणतन्त्रको गर्दा जनताको तन्त्र हो। जनता समृद्धि कहाँ भयो? जनताले शिक्षा कहाँ पाए? घाँस बाँस कपासको ग्यारेन्टी कहाँ भयो? कम्तीमा स्वास्थ्य र शिक्षाको ग्यारेन्टी दिन सक्यो सरकारले? तपाईँले के पाउनु गणतन्त्रको? गणतन्त्र रक्तरञ्जित इतिहास सर्जेर जनतामाथि होली खेलेर आएको गणतन्त्रले 17,000 होइन 17 लाख मान्छे मरोस्, no problem for that, but also why not going to the development of country? खै देशमा विकास? यो हामीले चाहेको हो भने क्रान्तिमा चाहिँ मान्छे मर्छ, युद्ध हुन्छ, यो स्वाभाविक कुरा हो होइन। यहाँ चाहिँ क्रान्तिमा के भन्दा फुल लिएर मान्छे जाँदैन, बन्दुक लिएर जान्छ, त्यो कुरो सत्य हो। तर यो यस्तो चाहिँ रक्तरञ्जित क्रान्तिबाट आएको चाहिँ गणतन्त्र प्रजातन्त्रले देश र दुनियाँलाई के दियो? अपमान दियो, अभाव दियो, तनाव दियो, छटपटाहट दियो, महँगी दियो होइन, बाध्य भएर मर्न बाध्य तुल्यायो। यस्ता चाहिँ सहकारी लघुवित्तीय जस्ता यस्ता भनौँ संस्थाहरू खोलेर जनताका भुइँ मान्छेका पैसाहरू जम्मा गरेर देशका चाहिँ नेतृत्वले लुटतन्त्रमा परिणत गर्यो भने गणतन्त्रले के पायो? अहम प्रश्न हो। त्यसैले राजाको स्पेस भनेको अभिनन्दन कार्यक्रम तपाईँले भक्तपुरमा देख्नु, पाटनमा देख्नु, विभिन्न ठाउँमा देख्नु भएको छ। राजाको चाहिँ यो शक्तिलाई नजरअन्दाज होइन, राजावादी होइन, राजा कसै हुन साझा हुन्छ। अहिलेको मुलुकलाई एउटा निकास सम्मान र भएको गरिमालाई स्थापित गर्नको लागि अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले यो चाहिँ बाटो र पाटोमा संवेदनशील भएर विगत र वर्तमानको समीक्षा गरेर एउटा रणनीतिक र राजनैतिक एजेन्डासहित अगाडि बढ्नु बाहेक विकल्प छैन। यो ध्रुव सत्य हो, यो चाहिँ सत्य नै रहन्छ। लेखिरहनुहोस्, you have to note it यो टेलिभिजन।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।